आउँदाखेरि अब पुरै गलिसकेको अवस्थाको लास थियो। अब तपाईँको अलिकति लुगाको कपडाले चाहिँ केटा हो कि जस्तो आशंका मात्रै गर्न सकिन्छ। त्यसमा अब केटा हो कि केटी हो कि सबै मासुहरू पुरै कुहिसकेको त्यस्तो अवस्थामा थियो के सर।
भनेपछि लुगा पनि कालो भइसकेको अवस्था।
अनि कैलो कैलो छालाको ज्याकेट, जिनको प्यान्ट लगाएको थियो, अनि खुट्टा नाङ्गै थियो, अनि जुत्ताहरू खुट्टामा जुत्ता थिएन, त्यस्तो अवस्थामा देखियो।
हजुर हजुर हजुर।
अर्को कुरो अब हाम्रो यो सूर्यविनायक नगरपालिकाको साबिक वडा नम्बर 9 हो, साबिक नङखेल 6 नम्बर वडा। यो खोलालाई डोके खोला भन्छौँ हामी।
हजुर हजुर
यो डोके खोलाको दुई काल्ला दुईवटा फवटा माथि अब यस्तो एकान्तमा कतैबाट नि यो बाटो छैन, यस्तो ठाउँमा फेला पर्यो सर।
कहाँबाट ल्याएर चाहिँ यता फाल्यो होला जस्तो तपाईँले आशंका गर्नुहुन्छ?
अब सर अब के भन्न सकिन्छ र होइन, मान्छे पहिचान हेर्दाखेरि एउटा अलिअलि यो ठाउँको नभए बाहिरैको मान्छे जस्तो गेटअप यसो हेर्दाखेरि लुगाको उसले गर्दा भन्नु न, अब काम गर्ने मजदुर पनि हुन सक्छन्, जो कोही नै हुन सक्छन् सर।
हजुर।
अब त्यस्तो अवस्थामा नत्र भने अब कालगतिले हो भने त्यसो हिँड्दा आफ्नो जाँदाखेरि बाटोकै छेउछाउ या केही हुन्थ्यो। अब मेन कुरो हामीले शङ्का गर्नुपर्ने खुट्टामा जुत्ता छैन, अनि त्यो हुँदा एउटा घटना हो कि भन्ने मात्रै, अब यकिन त हामीलाई थाहा छैन। अब
जस्तो मैले कन्ट्याक्ट गर्दाखेरि जगाती प्रहरी चौकीका डिएसपी राजेशसँग कन्ट्याक्ट गर्दाखेरि लासको अहिले पनि सम्म पनि शनाखत हुन सकेका छैन रे, होइन?
हजुर हो,
हिजो पनि यहाँ आएर कसैले यो हाम्रो आफन्त हो भनेर यताउता त्यस्तो कोहीसँग यहाँबाट सोधपुछ गर्ने यताउता केही भयो कि भएन प्रहरीबाट?
सोधखोज त अब भयो, तैपनि अब यो यहाँको मान्छे भन्ने कुरो अब नत्र भने हामी यही वडाको मान्छे दुई तिन गाउँको मान्छे को हरायो के हरायो भन्ने हल्ला खल्ला हुन्थ्यो। आजसम्म त्यो नभएको भएर चाहिँ अब बाहिरैको हो कि भन्ने हामीलाई चाहिँ आशंका।
झट्ट हेर्दाखेरि चाहिँ कति उमेरको जस्तो मानिन्थ्यो मान्छे?
त्यही हो, 30-32
30-32को।
को यसो हेर्दाखेरि त्यस्तो किसिमको थियो।
लुगा कपडा कपालहरू हेर्दाखेरि छोरी मान्छे कि छोरा मान्छे जस्तो लाग्छ हजुरलाई?
कपाल अब मैले भनिहालेँ नि हजुरलाई, यो ड्रेसअपले अलिकति जिन प्यान्ट छाला ज्याकेट लाएको हिसाबले चाहिँ केटा हो कि भन्ने आशंका गरिया छ।
कस्तो लाग्छ?
अब त्यो अरू खोता लिएर यताउति के भन्ने उ गरे होइन, कपाल पुरै नै पुरै बसिया जस्तो थियो, पुरै अब पुरै अहिले त आजसम्म गन्ध हराएको छैन भने हिजो त आउनै नसक्ने अवस्थाको थियो।
यहाँ चाहिँ हिजो थुप्रो थुप्रो भिड लाग्यो।
धेरै भिड लागेको थियो। अब भएको जति वडाका सुन्ने जतिले चाहिँ आउनुभयो त्यो भन्नु न। यो
लास चाहिँ पछि कसरी उठाइयो? अब त्यत्रो गलेको झन्डै एक महिनाको जस्तो लास भेटी अनुमान गर्न सकिन्छ भनेर डिएस साहबले पनि भन्नुभएको थियो, तपाईँले पनि भन्नुभयो, होइन?
हजुर हो।
लास चाहिँ पछि कसरी उठाइयो यहाँबाट?
अब यस्तो म ठ्याक्कै अब म तपाईँको यहाँ आएँ सुरुमा, अनि सबै पुलिस प्रशासनहरू नि आउनुभयो, अनि त्यसपछि म यहाँ घर निर्माण गर्दै गरेकोले फोन आयो, म गएँ, उठाएरै लाने बेला चाहिँ म थिइनँ होइन।
हजुर
अनि अहिले अब यही मिडियाको साथीहरू आउनुभयो, हिजो आएको भएर मैले तपाईँहरूलाई यहाँसम्म ल्याएर एउटा सहयोग पुर्याउन खोजेको।
हजुर हजुर
अब हुन्छ सत्य तथ्य होइन, तपाईँहरू जस्तो पुलिस प्रशासनले कालगति हो कि अब मारेर षड्यन्त्र हो, त्यो त सत्य तथ्य त अब चाँडोभन्दा चाँडो नै आउँछ जस्तो लागेको छ हामीलाई।
हजुर हजुर। जस्तो यहाँनिर प्रहरीले मुचुल्का उठाउने क्रममा होइन, त्यहाँनिर प्रहरी आइसकेपछि यताउता लास त हेर्न थालियो, तपाईँ पनि अलिक नजिकै आएर हेर्नुभयो होला होइन?
हजुर होइन, यस्तो भयो सर, कस्तो भने अब मैले भनिहालेँ अलिकति पुरै घोप्टो फेस अलिकति भित्तातिर फर्किया जस्तो थियो।
हेर्दाखेरि चाहिँ लास
अनि मलाई घरबाट त्यहाँ मेरो घर निर्माण गरिरहेको भएको भएर हजुरको
अलि उता जानु, अलि उता जानु न घाममा। ल।
अनि त्यहाँबाट फोन आयो, पछि उठाएर लाने बेला चाहिँ म थिइनँ सर। अनि उठाएर लगे, मासु पुरै गलिसक्या भन्थे सबै अरू साथीभाइ दाजुभाइहरूले भन्नुभयो, पुरै मासु नै ऊ भइसकेको।
मैले त सुनेअनुसार यहाँका प्रत्यक्षदर्शीले अरूले भनेअनुसार होइन, त्यो लास उठाउने बेलामा त्यो मासु नै झर्ने जस्तो भइसकेको थियो भन्ने सुनेको थियो, हो?
हजुर हो, त्यो मैले लास उठाएकै चाहिँ देखिनँ, मासु नै पुरै झरिसकेको ऊ गरे भनेपछि भन्नु न, त्यस्तो अवस्थामा थियो सर।
अब के लाग्छ तपाईँलाई? अब टाढाको मान्छे यहाँनिर फालेको छ होइन, यहाँनिर मान्छे हिँड्ने बाटो पनि छैन, खोल्सा यहाँनिर खोला जस्तै छ एउटा होइन, अनि त्यसपछि यहाँनिर बाँसझ्याङ छ, तपाईँले यहाँनिर यस्तो अवस्थामा लिएर फालेको छ, झन्डै एक महिना अगाडिको लास हुनपर्छ, अब सबैले आकलन त्यही गर्नुभएको छ।
हो।
पछिल्लो समय यस्ता हत्याहरू धेरै वृद्धि हुँदै गइरहेछ, हामीले सुनेका छौँ, देखेका छौँ होइन।
हो।
के लाग्छ यस्तो हत्या हुनुमा चाहिँ, यो हत्या हुनुमा चाहिँ के कारण जस्तो लाग्छ तपाईँलाई आशंका?
अब यो अब म अब आफ्नो भ्यूबाट हेर्दाखेरि अब यो यसो हेर्दाखेरि यो मजदुरी काम गर्ने साथीभाइ त्यसको ऊ अनुसार यिनीहरू आफू खुसी खाइपी गरेर झगडाले नै हो कि होइन, या कसैले उ गरे हो कि, उसको खुट्टामा जुत्ता नभएको हिसाबले होइन, नत्र जुत्ता वरिपरि मात्रै नि हुन्थ्यो होइन, त्यो नभेटिया भएर त्यस्तो नि हुनसक्छ कि मजदुरी काम गर्ने जस्तो इँटा भट्टा यहाँ 1 किलो 2 किलोमिटर तल छ होइन, अब यिनीहरू आउने भट्टाका मान्छे यताउति उ गर्ने हिसाबले हो कि भन्ने मेरो आफ्नो दृष्टिकोण चाहिँ मजदुरी काम गर्ने बिच अब यिनीहरू बिच खाइपीमा झगडा परेर भएको हो कि हुन नि सक्ला भन्ने न त्यो अब अथवा त्यो मजदुरी काम नगर्ने अब टाढाका साथीभाइ पनिको त्यस्तो नि हुनसक्ला। तर हामीले यसो हेर्दाखेरि घटना घटाइया हो कि भन्ने चाहिँ आशंका, नत्र भने तपाईँको बाटो अब मान्छे हिँड्दा हिँड्दै खाएरै आएरै लड्ने भयो भने यो बाटो होइन, होइन कि बाटो मुनि कि केही ठाउँमा त हुन्थ्यो नि, यो बाटोभन्दा कतैबाट नि हेर्नुहोस् न, यस्तो एकान्तै ठाउँमा आएर यहाँ हुनुमा चाहिँ अलिकति हो कि भन्ने मात्रै।
अब यसरी बाँस झ्याङ्ग फाल्नु त अब त्यो आत्महत्या त पक्कै होइन होला, हत्या नै हो है।
होइन होइन, हजुर,
के लाग्छ तपाईँ यहाँ भिडियो हिजो त्यो सब भेटिएको ठाउँ वरपर यताउता चाहिँ प्रहरीले केही प्रमाणहरू भेटायो कि भेटाएन? या त केही बोरामा लिएर फालेको या त केही अरू सामानमा लिएर फालेको होइन, बरियो यताउता सारसामान भेटिन्छ नि त, केही भेटाउनु भयो हिजो प्रहरीले?
त्यस्तो केही भेटिएको देखिएन। हजुर, त्यस्तो भेट्नु भएको छ जस्तो लाग्दैन। मैले अब भनिहालेँ, अब म प्रत्यक्षदर्शी, उहाँहरू अब सुरुमा आएँ हेरेँ, अब म अब त्यो उठाएको मेरोलाई चाहिँ त्यो फेस हेर्ने इच्छा थियो, फेस पुरै गलिसकेको ऊ थियो होइन, को केही न मजदुरी काम गर्ने कोही हो कि भन्ने हुन्छ कि भन्ने लाग्दाखेरि त्यतिखेर मलाई अब घरबाट फोन आयो, अनि म त्यो उठाउने बेलैमा चाहिँ त्यो थिइनँ होइन सर। भनाइअनुसार चाहिँ मासु पुरै झरिसक्यो, अब अहिलेसम्म यहाँ दुर्गन्ध फैलिरहेछ।
अब यो लास चाहिँ अब वरपर त्यति केही सामान पनि भेटिएन भन्नुभयो होइन, टाढैको मान्छेले चाहिँ यहाँ लिएर फाल्यो होला त, अब थाहा पाउँदैनन् मान्छेहरूले यो हत्यारा भनेर पत्ता लगाउँदैनन् भनेर त्यस्तो गर्यो होला त?
हजुर, त्यस्तो हुनसक्छ, किन अब योभन्दा अब यो यही वडामा यतै भएको घटना त यो अब ऊ हो, नत्र भने तपाईँको उता साँगातिर एरिया वन जङ्गलमातिर घटिया घटना चाहिँ थिए। अब यहाँ नै यो गाउँको बिच एउटा यो त गाउँकै बिच हो, अलिकति ऊ भए पनि बाटोको असुविधाले गर्दा दुर्गम जस्तो लाग्यो होइन सर।
हजुर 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 हो।
तर यहाँ उ गर्दाखेरि चाहिँ कुनै षड्यन्त्रबाटै हो कि हुनसक्छ भन्ने आशंका, नत्र भने यस्तो ठाउँमा त भन्नु न यो बाटो नि पर्दैन, न उताबाट पर्ने न उताबाट पर्ने भन्नु न, यो बिचमा ऊ भएको फेला परे अनुसार चाहिँ एउटा घटना घटाइया हो कि भन्ने आशंका सर। अब मलाई नि ठ्याक्कै एक्ज्याक्ट के कुरा भन्नु न।
पक्कै पनि दर्शकवृन्द, अब तपाईँहरूले यो कुराहरू सुनिसक्नु भएको छ, खबरहरू सुनिसक्नुभयो। सूर्यविनायक नगरपालिका वडा नम्बर 9 को आसपासमा कोही तपाईँका आफन्तहरू हराउनु भएको छ या कोही कतैबाट यहाँ काम गर्न आउनुभएको थियो र तपाईँका आफन्तहरू विगतौँ महिनादेखि सम्पर्कविहीन हुनुभएको छ भने तपाईँले आशंका गर्नुहोला र नजिकैको प्रहरी कार्यालयमा तपाईँले कन्ट्याक्ट गर्नुहोला।
9।
कहीँ कतै तपाईँको आफन्तमै त्यस्तो दुःखद घटना घटेको पनि हुनसक्छ, तपाईँले त्यसरी कन्ट्याक्ट गर्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। अन्तिममा छौँ दाइ, अन्तिममा यो जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई विशेष धन्यवाद। दुःख पाएर माथिदेखि यहाँसम्म हामीलाई ल्याइदिएर आउनुभयो, घटनास्थल देखाइदिनु भयो है।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ यो घटनालाई लिएर?
अब यो घटनालाई लिएर अब मैले भनिहालेँ, तपाईँहरूको कोही आफन्त त इष्टमित्र होइन हराउनु भएको छ होइन, आफ्नो अब मैले हुलिया भनिहालेँ होइन, कैलो कैलो लेदरको ज्याकेट, अब कालो जिन प्यान्ट लगाएको थियो, अब कोही हराएको त्यस्तो छ भने तपाईँहरू जस्तो मिडियामा सहयोग माग्न आउनुहोस्, पुलिस प्रशासनमा सही सत्य तथ्य फेला परिहाल्छ। तपाईँहरूको कोही हुनुहुन्छ भने आएर घटना नलुकाउनुहोस्, सत्य तथ्य आएर बताइदिनुहोस्। उहाँहरू तपाईँहरू जस्तोले सही सत्य त बाहिर ल्याइहाल्नुहुन्छ, यही ल्याइदिनुहोस् भन्न पनि चाहन्छु म।
हस् दाइ।
Thank you.
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।